हजुरलाई मैले एउटा चिज सोध्न मन लाग्यो। यो जुन चाहिँ ट्रान्जिसन हजुरले देखिराख्नु भएको छ नि, होइन, यो जस्तै अहिले यो अर्को डाइनामिक्सबाट हेर्दा कस्तो देखिन्छ भने, हामी त अहिले world is a capitalist world, होइन? वर्ल्डको 60% अफ the wealth त्यो सबै वेस्टतिर कन्सन्ट्रेटेड छ।
ओके।
होइन हजुर, 40% of the wealth is around this eastern hemisphere, हामीहरूको यो साइड। अब उता पुग्यो कसरी भनेपछि पहिला उनीहरूले जुन चाहिँ एम्पायर एक्सटेन्सन गर्यो, त्यसबाट वेल्थ उता सोर्सिङ गर्यो। अब यदि यो ट्रान्जिसन हुने हो भने, होइन, त्यो वेल्थ भनेर त एउटा क्यापिटलिस्ट पावर भयो यो। अहिले सबैभन्दा पैसा बलियो भने नै पैसा हो।
कुरै छैन।
अब त्यो पैसाले चाहिँ कसरी रुल गरिरहेछ भने, युएस एउटा जुन चाहिँ वर्ल्ड डोमिनेटिङ पावर भयो, उसको थ्रुबाट मोबिलाइजेसन भइरहेको छ यो।
थियो।
होइन, भनेपछि त्यो जुन चाहिँ माथि बसेको त्यो ठुलो कम्पनीहरू छ, तिनीहरूले यो आफ्नो जुन चाहिँ अपरेटिङ सिस्टम छ त्यसलाई यति सजिलोसँग कोल्याप्स हुन देला जस्तो लागिरहेको छैन, अनलेस त्यहाँ कुनै एउटा ठुलै त्यो रिफ्ट आउने हुन्छ नि, होइन, जस्तै पहिला जस्तै यो माइग्रेन्टहरूलाई लखट्दा लखट्दा के माइग्रेन्टहरूले आएर त्यहाँको रैथानेलाई लखट्या जस्तै पहिला त यो रेड इन्डियनहरूलाई लखटे, होइन? अहिले जुन चाहिँ यो माइग्रेन्ट साइग्रेन्टको यो कुरा आइरहेछ, त्यो तरिकाले सिभिल वारमा यो गयो भने अर्कै चिज हुने भयो। नभए त्यो जुन चाहिँ वेल्थ छ हजुर, त्यसले चाहिँ यसलाई सकेसम्म प्रोटेक्ट गरेर राख्छ जस्तो लागिरहेछ कि। यदि त्यो वेल्थ चाहिँ यदि भनौँ न ब्रिटिसबाट युएसमा ट्रान्सफर भए जस्तै यदि त्यो वेल्थ गएर अहिले कुनै यो अपकमिङ पावरमा गएर ऊ इन्टिग्रेट हुन सक्ने भए well and good, no problem, होइन? जस्तै रसियामा गएर ऊ ठ्याक्क आउनु र रसिया पावरफुल हुनुभयो भने त उसलाई त प्रब्लम हुँदैन थियो। त्यो भित्र गएर इन्टिग्रेट गर्न सक्दैन, त्यो सिस्टमै अर्को छ, त्यहाँ प्रब्लम त्यहाँ आइरहेको भयो कसरी?
यो यसरी हेरौँ न, what you said is true. अलिकति त्यसमा चाहिँ काभियट के लाउनुपर्छ भने पास्ट टेन्समा हेर्नुपर्छ। त्यो 60-40 जुन भनेको थियो नि, होइन, त्यो पुरानो मेजर हो क्या है। अब 1950sमा सेकेन्ड वर्ल्ड वार पछि झन्डै झन्डै 60% जिडिपी त immediately after the World War अमेरिकाको थियो ग्लोबल, होइन? अहिले आएर त्यो झरेर 17-15मा पुगेको छ। I mean, look at the decline. पहिले कुरा त त्यो है। अब this is related to manufacturing capacity, this is related to many many things, होइन? अब अर्कोतिर हेर्ने हो भने उसले कन्ट्रोल त गरे हो, फाइनेन्स क्यापिटल चाहिँ कन्ट्रोल गरे हो, त्यो नो डाउट। तर त्यसको विकनेसहरू कसरी देखिन थाल्यो भनेदेखि चाहिँ नि, जब उसले त्यसलाई वेपनाइज गर्यो नि, अब पहिले त साना मुलुकहरूप्रति, अब यो क्युबालाई पचासौँ वर्ष भइसक्यो वेपनाइज गरेर राखे, होइन, उसले युज गर्न नपाउने, उसको ब्याङ्कको सिज गरिदिने। त्यसपछि इरानलाई भनौँ 79देखि नै चाहिँ त्यो स्याङ्सनमा छ नि त इरान त, होइन? म इरान तेहरान जाँदाखेरि लेट 90sमा त्यहाँ एउटा सेमिनार थियो, जाँदाखेरि हामीले ट्राभलर्स चेक त्यो बेला ट्राभलर्स चेकको जमाना, लग्नु पाइँदैन थियो क्या। त्यो भनाइ नै थियो हामीलाई एम्बेसीमा भिजा लिँदाखेरि दिल्लीमा, होइन, तिमीहरूले डलरै क्यारी गर्नुपर्छ, त्यसमा पनि चाहिँ ठुलो डिनोमिनेसनको डलर मात्रै चाहिँ इरानियन रियलमा साटिन्छ भनेको थियो क्या। र हुनु भने 50 20सम्म कहीँ कहीँ साट्थ्यो, नत्र 50-100 डलर दियो भने उसले साटिदिने चाहिँ त्यो सिस्टम थियो होटलको सबैको है। तर ट्राभलर्स चेक चाहिँ एन्टरटेन गर्दैन थियो, किन त्यो चेक हो, त्यो ब्याङ्कमा जानुपर्छ क्या, होइन? अब त्यसरी स्याङ्सन लगाइरहेको थियो है। अब पछि आएर के हुन थाल्यो भने उनीहरूको पनि मैमत्ता भएर हो कि के हो, होइन, अब रुस जस्तो देशलाई स्याङ्सन लगाउन थाल्यो। त्यसपछि इरान भने इन्डियालाई लगाउने, होइन? अहिले त त्यो चलिरहेछ नि, मोदीले कति घुँडा टेक्यो कति टेकेन, त्यो छुट्टै बहसको विषय हो है। तर अब चाइनालाई पनि ट्यारिफ लगाइदिने, यो गर्ने भन्न थालेपछि त्यो वेपनाइज हुन थाल्यो र प्यारलली चाहिँ अब के भने त्यो अर्को सिस्टममा सिफ्ट हुने चाहिँ नि लक्षण देखियो, आइसकेको छैन। And it will probably be a very painful process होला त्यो।
transition
It might not be an easy process है। त जसको पुरानो त्यो पावर भएर बसेको फाइनेन्स क्यापिटल उसले त्यति सजिलो छोड्नेवाला पनि छैन, तर उसको पावर पनि त्यति छैन जसरी पहिले 60sमा उसले आफूलाई प्रोजेक्ट गर्न सक्थ्यो 70सम्म, होइन? त्यसपछि खस्कँदो छ क्या। त्यसैले अहिले चाहिँ नन डलर ट्रेड बढिरहेछ। साउथ इस्ट एसियामा भर्सकै बढाएको छ है। उनीहरू त आफ्नै चाहिँ रिङ्गित र चाहिँ नि मलेसियन रिङ्गित र थाई भाट र इत्यादिमा ट्रेडिङ गर्न थालिसके है। उसको आफ्नै रुल हुन्छन् तिनीहरूको। साउदीले समेत अमेरिकनको अगेन्स्टमा अहिले रियाल यो के अरे चाइनिज युवानमा चाहिँ नि उसले तेल बेच्न थाल्यो, होइन? र चाहिँ नि रियाल र रुबल र युवानको चाहिँ त्यो उनीहरूको ट्रेड चाहिँ त्यसमा पनि हुन थाल्यो। त्यो गर्ने बित्तिकै त के हो भने the finance capital in London and New York, होइन, उनीहरूको त त्यो घटिरहेको छ। अब they are fighting back है। तर फाइटिङ ब्याक गर्नलाई के टुल त हातमा भने केही टुल त चाहियो नि, होइन? भन्दाखेरि टुल चाहिँ रहन्छ। स्याङ्सन भन्ने टुल युज गर्यो, त्यो त भुत्ते साबित भइसक्यो, होइन? रुसको अगेन्स्टमा पनि भुत्ते साबित कति 30,000 40,000 स्याङ्सन लगाएको छ रुसलाई। अहिले पनि भएको छैन पुटिनलाई, होइन? आफ्नो तालले चलिरहेछ ऊ है। यता इरानलाई पनि त्यही गरे हो, होइन? क्युबाको बिचरा अहिले त्यही कम्प्लिटली चाहिँ त्यहाँ freedom of navigation in Hormuz भनेर बनाएको छ। एटलान्टिकमा फ्रिडम अफ नेभिगेसन दिँदैन, उसलाई ब्लकेड गरिरहेको छ क्युबाले। गरे त पचासौँ वर्ष भइसक्यो, होइन? भनेपछि अब will take over, ट्रम्पको त इन्टरभ्यू नै आएको छ नि, "I will be known for having taken over Cuba" भन्छ। ए बाबा, यो त सिधै ब्यान्डिटिजम भयो नि। अब त्यो ब्यान्डिटिजमलाई चाहिँ नि मेन्टेन गर्न फाइनेन्स क्यापिटलले आत्तिको केमा छ भने as people move away from the US dollar and the London, New York banking system, त्यो त बेसिकली त्यो हो। जस्तै लोइड्स अफ लन्डन, होइन? अहिले मजा के भइरहेको रहेछ भने एन्टायर वर्ल्डको इन्सुरेन्स त कभर गर्ने त लोइड्स हो। इन्सुरेन्स सिस्टम भनेकै लोइड्स अफ लन्डनले अरू सबै टुन्टाफुन्टाहरूको चाहिँ त्यो ब्याक पछाडि बसेर गर्ने। It's a massive enterprise है। अब यहाँ के भएछ भनेदेखि चाहिँ नि त्यो नर्ड स्ट्रिम 2 चाहिँ जुन पड्काइदियो नि, त्यो त जर्मन हो नि, partly Russian owned but also owned by Germans है। जर्मनलाई इन्सुरेन्स क्लेम दिन्न भन्छ अरे लोइड्सले। रसियनलाई दिन्न भन्ने त त्यो it is understandable. अब जर्मनले मागेको दिँदैन भन्छ अरे। अब त्यो भन्ने बित्तिकै त यहाँ के हुन्छ भने यो होल फाइनेन्सियल सिस्टम भन्ने कुरो चाहिँ भर्खरैको हो अब।
कहिलेतिरको कुरा भयो आज? ठ्याक्कै मिल्यो कि हजुर, अस्ति भर्खर हजुरलाई काटेँ हजुर। यो जुन चाहिँ यो नर्ड स्ट्रिम पड्काएको थियो नि हजुर, यसमा चाहिँ यो यो मान्छे भनेर तोकिरहेको थियो कि हजुर जर्मनहरूले नै। भनेपछि यो त एक्ट अफ टेररिजम भनेर त्यसलाई कभर गर्छ कि गर्दैन भनेर फुस्काउनु खोजेँ कि हजुर?
होइन, भइरहेछ त्यहाँ। त्यहाँ अब कस्तो भएको छ भने त्यो कुन चाहिँ युक्रेनियनलाई चार्ज गरे भनेर भनेको छ है। अब त्यो तल गएर त्यहाँ पड्काउन चाहिँ नि very capable navy military technology चाहिने रहेछ।
होइन, त्यसमा त अब ब्रिटिस एसएएस,
ऊ रे नर्वेजियन र अमेरिकन।
नर्वेजियन स्पेसल फोर्स, किनभने त्यो यस्तो डिप त्यो चिसो वाटरमा गएर चाहिँ गर्न सक्ने क्षमता अरू सबैको हुँदैन नर्ड स्ट्रिममा।
त्यहाँ तलसम्म जान्छ, 300 हो कि कति मिटर।
अब त्यो युक्रेनियन कसैलाई ब्लेम गरेको भने that could be
Vladimir जी भन्ने चाहिँ दिएको थियो एउटा।
भ्लादिमिर।
प्लसिबल डिनाइबिलिटी भन्छ नि, अरूलाई दोष लगाइदिए भयो नि त, हामी आफ्नो हात।
त्यो Polish foreign minister who is married to an American hardliner, Anne Applebaum, होइन, सिकोर्स्की हो कि के भन्ने फरेन मिनिस्टर छ नि त्यहाँ, उसको त ट्विटै थियो, उसले पछि मेट्यो, तर जब मैले त्यो स्क्रिनसट राखेको छ, होइन, त्यो नर्ड स्ट्रिम पड्केको र त्यो ग्यास आएको त्यो छ नि त्यो तस्बिर, माथि चाहिँ "thank you America" भनेर अब पोल्यान्डको उसले भनेको छ। अब यहाँ पोल्यान्डको समस्या कहाँ आइलाग्यो अहिले भने अब जिलेन्स्की त पुरै चाहिँ नि त्यो पोलिसहरूलाई म्यासेकर गरेको फासिस्टहरूलाई चाहिँ उसले त हिरो बनाइरहेछ त्यहाँ, ब्रिगेड छ। अब जिलेन्स्कीको मेडल सेडल पोल्यान्डले चाहिँ खोसेर राखिसक्यो अहिले। उसलाई दिएको मेडल, त्यो मोदी पनि मेडल कलेक्ट गर्दै हिँड्छ नि संसारभरि, त्यस्तै उसलाई दिएको हाइएस्ट मेडल पोल्यान्डले फिर्ता लिइसक्यो र पोलिस अथोरिटीहरूलाई अरू युक्रेनियनलाई दिएको पनि फिर्ता लियो, होइन? त्यो अर्को रिफ्ट के त्यहाँ आइरहेछ म्यासिभली, होइन? त मैले भन्न खोजेँ अहिलेको कुरामा एड गर्दा के हो भने त्यो फाइनेन्स क्यापिटलको जुन अहिले ऊ छ यो भनौँ वेस्टको डिक्लाइन भन्दाखेरि चाहिँ नि त्यो मिलिटरी एकतिर डिक्लाइन छ, सी पावरको चाहिँ नि त्यो प्रोजेक्ट गर्न सक्ने क्यापेसिटी ल्यान्ड पावरले काउन्टर गरिरहेछ, it's not easy, होइन? त्यो आफ्नो ठाउँ छ। तर यहाँ फाइनेन्सियल पावरको प्रब्लम आइसक्यो। यो 2008देखि आएको त्यो फाइनेन्सियल क्राइसिसदेखि, एक्चुअली 1997 98देखि हो, त्यो एसियन फाइनेन्सियल क्राइसिस थियो नि। त्यसपछि त्यो आसियानहरूले, हामीले अस्ति पनि भन्यौँ नि, they have moved away from dollar as an intermediary for their trade कि।
अब डलर सर्टै गरे नि
हो, आइएमएफले उनी गर्न खोज्यो, उसले "will never go under IMF" भनेर उनीहरूले च्याङमाई फोरम भन्ने अल्टरनेटिभ आइएमएफ बनाइसके। बढ्ता हल्ला गर्दैनन्। हामीसित कुरा गर्दा त त्यही भन्छ, मैले अस्ति पनि भने, "You South Asian, you talk talk, no do, we do, no talk" भन्छ नि उनीहरू थाईहरूको, होइन? त यता चाहिँ नि अब त्यो 2008मा जुन चाहिँ बबल बर्स्ट हो नि, होइन, त्यो हाउसिङ क्राइसिस इत्यादि, यो लेमन ब्रदर्सहरूको कोल्याप्स हो नि, त्यो फाइनेन्सियल वर्ल्डले चाहिँ एउटा चाहिँ त्यो पिरामिड स्किम चाहिँ जुन बनाउँछ, त्यो हाउस अफ कार्ड्स, अब त्यो पत्याउन्जेलसम्म हो। अब यहाँ पनि त हो नि, अब पैसा आउँछ यहाँ भनेर मान्छेले कहाँ लगानी गर्छ, के गर्छ, अनि गुवाममै गएपछि चाहिँ टाँ भने टक्क हात राखेर बसे जस्तै है। त्यो फाइनेन्सको पिरामिड स्किमहरू 2008मा कोल्याप्स भयो। तर यो मार्केट भन्ने जन्तुको चाहिँ एउटा विशेषता के छ भनेदेखि चाहिँ it's so short term क्या। आज बिहान उठेर बेलुका मार्केट क्लोज हुन्जेलसम्म मैले कति कमाउन सक्छु, भोलि के हुन्छ, पर्सि के हुन्छ, त्यो भोलि विचार गर्ने हो भन्ने हुन्छ क्या। त्यो it's a very very short term क्यालकुलेसनको छ क्या। And then the whole politics also move that. अब ट्रम्पको त्यो अहिले हामीले सुन्दाखेरि बौलटी भने जस्तो actually can be explained this way also है। उसले आजै के फाइदा हुन्छ भन्ने बाहेक त भोलि त्यसको असर के पर्छ भन्ने उसलाई मतलबै छैन, होइन? अब यहाँ के भइदियो यसमा भन्दाखेरि चाहिँ नि त्यो फाइनेन्स क्यापिटलको चाहिँ त्यो ढलपल ढलपल हुन थालेको हो, होइन? त्यो भएदेखि अब अहिले आएर म्यानुफ्याक्चरिङ क्यापिटल चाहिँ नि is turning out to be more significant, होइन? किनभने त्यो लङ टर्म अलिकति हेर्ने हो भने त अल्टिमेटली त केही बेचेर नै पैसा कमाइन्छ।
यसमा अर्को एउटा थपौँ हजुर म। जस्तै यो स्ट्रेट अफ हर्मुजको कुरा आयो नि हजुर, त्यहाँ चाइनिज ओइललाई कन्स्ट्रेन गर्नुभन्दा, होइन हजुर, त्यो हर्मुजबाट जुन चाहिँ पास हुने तेल छ नि, 75% त यो लगभग यो हामीहरूको रिजनतिर आउने, इस्टलाई
इन्डिया, साउथ एसिया, चाइना।
होइन हजुर?
हो।
अब जापानको एक्सपोजर लगभग 90%, 92% छ।
हो, चाइनाको 80% हो रहेछ।
साउथ कोरियाको 70% छ। अनि फिलिपिन्स यो सबै हेर्ने भयो भने, होइन हजुर, त्यो के भयो भने जब त्यो रेटहरू माथि जान थाल्यो, त्यसले डाइरेक्टली यो इन्फ्लेसनहरू यो रिजनमा ट्रिगर गरिदियो।
हो।
त्यो ट्रिगर गर्ने साथ के भयो भने यो China is a manufacturing hub, उसलाई कम्पिट गर्न सक्दै सक्दैन। जबसम्म उसले म्यानुफ्याक्चर गर्छ, मार्केटले अब्जर्भ गर्दै जान्छ भने मार्केटलाई स्लो डाउन नगरिकन उसले चाइनालाई स्लो डाउन गर्नै नसक्ने अवस्था थियो जस्तो लाग्यो क्या।
होइन, हिस्टोरिकली हेर्ने हो भने पनि स्टालिनको चाहिँ अटमोस्ट इन्डस्ट्रियलाइजेसन गर्यो नि स्टालिनले, होइन?
हो, सबभन्दा बढी।
बढी गर्यो नि। उसले चाहिँ इन्डस्ट्रियलाइजेसन गर्यो, उसले चाहिँ हाइड्रोजन बम बनायो, के भन्छ, स्पेस टेक्नोलोजीमा चाहिँ त्यत्तिकै उ गर्यो, होइन? यो सबै देखेर नै त्यो इन्डस्ट्रियल बेसलाई काउन्टर गर्नलाई कन्टेनमेन्ट आएको हो नि। यदि चाइना आज चाहिँ त्यो पोजिसनमा छ कि उसको चाहिँ इन्डस्ट्रियल बेस चाहिँ यदि स्ट्रङ छ भने त अर्को पावरले उसलाई कुनै न कुनै तरिकाले कन्टेन गर्नलाई त जहिले पनि कोसिस नेचुरली गर्छ क्या त्यो।
Now we have reached to the topic जस्तो containment of
म वेट गरेर।
प्रिन्सिपल्ली नै उसले गर्छ क्या, किनभने उसको चाहिँ त्यो एक्सप्यान्सन, होइन? अब जस्तो फेरि चाइनिजहरू पनि they are quite smart, होइन? चाइनिजको चाहिँ यो विची भन्ने गेम हुन्छ नि, जस्तो चाहिँ 19 स्क्वायर बोर्ड्स, जसमा चाहिँ 361 पोइन्ट अफ इन्टरसेक्सन हुन्छ क्या। उसको अहिले तिम्रो ग्लोबल फुटप्रिन्ट्सहरू हेऱ्यो भने हरेक ठाउँमा चाहिँ त्यो देखिन्छ क्या। It looks like a business oriented भयो, होइन? तर चाहिँ जस्तो BRI भनौँ, होइन, विभिन्न ठाउँहरूमा चाहिँ भएको पोर्ट भनौँ न, अल the way from जिबुटीमा भनौँ, कम्बोडियामा पनि देखिन्छ, पछि यसको कुरा गरौँ न। सो यो सबै चिजहरूले गर्दाखेरि नै उसको चाहिँ कन्टेन, उसलाई चाहिँ कन्टेन चाहिँ त गर्न त डेफिनेटली खोज्छ, तर कन्टेन जहिले पनि मिलिटरीली नहुन सक्छ, होइन? पोलिटिकल्ली पनि कन्टेन गर्नु खोज्छ अथवा चाहिँ इकोनोमिकली पनि कन्टेन गर्नु खोज्छ। सायद होर्मुजको मिलिटरी मिसएडभेन्चर चाहिँ चाइनाको लागि चाहिँ छ नि, इकोनोमिक चाहिँ के भन्छ, त्यो इकोनोमिक इफेक्ट क्रिएट गर्नलाई अथवा चाहिँ आर्थिक रूपमा चाइनालाई प्रभाव पार्नलाई नगरेको होला भनेर नकार्नु चाहिँ सकिँदैन।
होइन, यसमा उ छ, अब मैले यो हेर्दै जाँदाखेरि अहिले युट्युबमा आउँछ मजासँग, युएसको, अमेरिकाको डेपुटी सेक्रेटरी अफ स्टेट ल्यान्डाउ भन्ने छ, उसले स्टेटमेन्टै दिएको छ भने फेरि अमेरिकनहरू कस्तो यस्तो मूर्ख काम पनि कसरी गर्छन् भन्ने लाग्छ क्या। डेपुटी सेक्रेटरी अफ स्टेट हो, होइन, डेपुटी परराष्ट्र मन्त्री भन्नु पऱ्यो हाम्रो भाषामा भन्ने हो भने, होइन, ल्यान्डाउ। उसले के भनेको छ भनेदेखि चाहिँ नि अमेरिकाले चाहिँ नि will not make the same mistake with India that we made with China.
त्यो हो।
हामीले चाइनालाई इन्डस्ट्रियलाइज गर्न दियौँ, त्यसलाई मार्केट क्याप्चर गर्न दियौँ, यो दियौँ, इन्डियालाई हामीले दिँदैनौँ भने। म दुई चारवटा इन्डियन साथीहरूलाई सोधेँ, खै तिमीहरूको यसमा त रियाक्सन त आएन भन्दाखेरि, नहीं नहीं, हम ऐसे में यसमा बात नहीं करेंगे अब भन्छ है। अब तिमीहरूको हालत खराब छ, त्यही हो है। तर यसबाट त चाइना एडमिसन हो कि चाहिँ नि त्यो 1990sमा
Mistake. China was a mistake.
It was a mistake भन्ने कुरा त्यो बेला त मिस्टेक थिएन नि। किन म छु त्यो डिबेटमा भिएनामा, International Institute for Applied Systems Analysis भन्ने त्यो एउटा is a very powerful भिएनामा based institution. यो लिन्डन जोन्सन र लियोनिड ब्रेजनेभले सुरु गरेका इन्स्टिट्युट हो। त्यो scientist from two sides can come and talk भने युरोपियन साइन्टिस्ट सबै थिए, सबैले एप्लाई गरेको थियो। प्यारिसले त्यो सेन्टर राख्न ऊ गर्न उता सब ठाउँमा। अस्ट्रिया वन है भिएनामा, किनभने लास्ट अस्ट्रो हङ्गेरियन एम्पायर फ्रान्ज जोसेफको समर प्यालेसै दिइदियो, ल तिमी त्यहाँ राख भनेपछि अब त्यत्रो park, it's such a beautiful त्यो स्लस भन्छ क्यासललाई, त्यो that whole thing is in the castle के। म त गएर बसेको छु धेरैचोटि 93देखि होइन, त्यो काम पनि गरेको छु। I was a visiting fellow in that place till अस्ति डिसेम्बरसम्म है। त त्यहाँ चाहिँ नि के भएको थियो भने डिबेटै भएको थियो। यो मैले यहाँ भनेको छु कि छैन त तपाईँको पोडकास्टमा है। त्यो 90sमा, लेट 90sमा त्यो क्लिन्टनको ट्रेजरी सेक्रेटरी थियो ल्यारी समर्स भन्ने है, पछि हार्वर्डको प्रेसिडेन्ट भयो, पछि त्यसलाई मिटु लाग्यो होइन, त्यहाँ हार्वर्डबाट निकाल्यो है। त त्यो ट्रेजरी सेक्रेटरी हुँदाखेरि उसले नोटोरियस स्टेटमेन्ट छ, त्यो गुगल गऱ्यो भने नै आउँछ, "Third world countries are under polluted, त्यसैले हामीले यो पोल्युटिङ इन्डस्ट्री हामी कहाँ किन राख्ने, we should send it to this third world countries, they under polluted" भनेर। त्यो बेला हो चाइनाको राइज सुरु भइसकेको थियो डेङ सियाओपिङको, त्यो 80sमै चाइना माथि बिस्तारै त्यो म्यानुफ्याक्चरिङमा आउनु थालिसकेको थियो। तर म्यासिभली चाहिँ त्यो बेला चाहिँ यो इन्डस्ट्री चाहिँ उतै जानुपर्छ, लेबर चिप छ भनेर उनीहरूले त्यो उनको फाइनेन्स क्यापिटलले के डिसाइड गर्यो भने यो म्यानुफ्याक्चरिङ क्यापिटलतिर हामी टाउको दुखाउनु हुँदैन, we control the finance, we control everything भनेको जम्मै म्यानुफ्याक्चरिङ चाइना, भियतनाम, मलेसिया, थाइल्यान्ड, अलिकति इन्डिया यतातिर जान थाल्यो होइन। अब चाइनिजको चाहिँ मजा के भइदियो त्यहाँ भनेदेखि भेरी क्वाइटली होइन, it's a very big powerful civilization है। उसले चाहिँ पहिले डेङ सियाओपिङले त्यही त भनेको छ, cat is black or white, केही फरक पर्दैन भनेर, त्यो ideology doesn't make a difference है।
Kill the rat.
एन्ड then उसले अर्को भने इम्पोर्टेन्ट कुरा के छ भने अहिले हामी we just keep quiet, धेरै हल्ला गर्दै हिँड्नु हुँदैन, खुरुक्क पहिले आफू बलियो हुने भनेर। अनि त्यो डिबेटमा चाहिँ म यतापट्टि हाम्रो प्यानल थियो है, उतापट्टि त्यो ल्यारी समर्सवालाहरूको थियो क्या होइन। अनि त्यो हुन्छ भने हाम्रो आर्ग्युमेन्ट के थियो भने this is morally unjustified. हुन त त्यो इकोनोमिकली it makes sense, किनभने सस्तो लेबर छ, त्यहाँ अन्डर पोल्युटेड छ, त्यहाँ इन्भाइरोमेन्टल रुल्सहरू ल्याक्स छन्, त्यसैले थर्ड वर्ल्ड कन्ट्रीमा चाइनामा पठाइदियो भन्ने त it makes economic sense. तर मोरली चाहिँ you're exporting pollution होइन भन्ने कुरा आयो क्या। अब चाइनिजले चुप्प लाएर ल हुन्छ भने सबै ल्यायो, म्यानुफ्याक्चरिङ क्यापिटल ल्यायो, सबै ल्यायो। अब पछि गर्दाखेरि त हामी त के पनि म्यानुफ्याक्चरिङ गर्दो रहेनछौँ भनेर त झल्यास भएर आयो। अब अहिले यहाँ प्रब्लम चाहिँ नि अमेरिकनको त्यो जुन युक्रेन र यो इरानले गरेर चाहिँ नि त्यो मिलिटरी स्टकपाइल एकदम तल गएको छ नि, पेट्रियट मिसाइल सिसाइल, अब सबैले हामीसित छैन दिने युक्रेनलाई भन्दै जेलेन्स्कीलाई घुग्रे ट्याग लाउँदैछ नि बिचरालाई होइन। त त्यो किनभने त्यो म्यानुफ्याक्चरिङ सप्लाई चेन हेऱ्यो भनेदेखि चाहिँ नि कतिवटा त्यो कम्पोनेन्टहरूको सप्लाई त त्यो चाहिँ त चाइनाबाट, थाइल्यान्डबाट, भियतनामबाट, मलेसियाबाट आउनुपर्ने छ। त्यो अमेरिकामा त एसेम्बल हुने मात्रै हो क्या, लकहिडहरूले एसेम्बल गर्ने मात्रै हो त्यो है। अनि त्यो अब त्यहाँ त अब उताको चाहिँ त्यो कन्ट्रोल ऊ भइदियो भने त त्यहाँ गयो भने त उसले प्राइस बढाइदियो के गर्यो भने त यहाँ आउँदैन यतापट्टि है। सो यो प्रब्लम यिनीहरूको आइसक्यो क्या है। अनि अब त्यसको नतिजा अब 30 वर्ष लाग्यो, तर चाहिँ नि आएर चाहिँ न यो फेसिङ the music होइन कि म्यानुफ्याक्चरिङ क्यापिटल यहाँ छ भन्ने चाहिँ देखियो क्या। त्यसैले यहाँ चाहिँ अब चाइनालाई कन्टेन गर्ने भनेको यो जुन उसले चाहिँ अब इन्डियासित चाहिँ हामी त्यो गर्दै भने इन्डियाले त गर्ला, तर गर्न पनि इन्डियालाई गाह्रो छ, किनभने it's also a big country, it's also a civilization है। भल इन्डियनहरूको मेन्टल कोलोनाइजेसन अहिले पनि गएको छैन। चाइनिजले त सुरुमै है, यसको अलिकति म कुरो गरौँ है त, चाइनिज सिभिलाइजेसनको चाहिँ त्यो हेर्नुपर्छ। What is so specific about Chinese civilization that allowed them त्यति फास्ट कसरी राइज गर्यो है। चाइनिज हिस्ट्रीमा हेऱ्यो भने दुई तिनवटा फ्याक्टरहरू भेरी इम्पोर्टेन्ट छ कि जुन चाहिँ नि हाम्रोमा चाहिँ कस्तो छ भने यतापट्टि चाहिँ नि हामीहरूको ब्रह्म सत्य जगत मिथ्या, जगत भने त्यस्तै हो, अब यो कर्मले खाने कुरो हो होइन, पाप गरेको छ भने त्यसले भोग्नुपर्छ, यताउता छ होइन। चाइनिज सिस्टम चाहिँ नि कस्तो भयो भने राइट इन that त्यो भनौँ न यो बिफोर BC एरामा नै होइन, अराउन्ड 1000 BC तिरदेखि 2021 BC सम्म त्यो सेभेन किङडम्सहरू थिए, तिनलाई युनाइट गरेको एउटा बिग एम्परर, पहिलो घटना त्यो हो क्या, होइन। त इन्ट्रेस्टिङ फाउन्डिङ नै चाइनामा भनौँ न 2000-3000 वर्ष अगाडिको कुरो यो, होइन। त्यो फाउन्डिङमै चाइनाको के भयो भन्दाखेरि चाहिँ नि त्यो it was not a theistic empire। उसले के गर्यो भनेदेखि त्यो एउटा महान एउटा त्यही ईश्वर हुन्छ, ईश्वरबाट उ गरेर हेभेन भन्ने कन्सेप्ट थियो, तर हेभेन वाज मोर एथिइस्टिक क्या, नन थिइस्टिक, एउटा देउताले कन्ट्रोल गरे होइन कि त्यो it is an order, त्यो अर्डरको रिप्रेजेन्टेसन चाहिँ नि एम्परर हो यहाँ, not a God क्या, होइन। पहिलो त्यो भयो। त्यसपछि यिनलाई दोस्रो घटना यहाँ के भइदियो चाइनिजको भने त्यसले एउटा सर्टेन सिभिलाइजेसन बनायो र त्यो फर्स्ट त्यो चाइनिज एम्परर 221 BC मा दुई तिनवटा काम गर्यो। पहिलो कुरो त स्क्रिप्ट चाहिँ नि युनिफर्म पार्थ्यो उसले। यो सातवटा किङडममा चाहिँ जति थियो उनले अहिले पनि रे हङकङको चाइनिजले चाहिँ नि उहाँ साङ्घाईको के अरे बेजिङको या ट्यान्जिङको चाइनिज चाहिँ बोलेको बुझ्दैन अरे क्या, लेखेको सबै बुझ्छ अरे, उही छ अरे, होइन।
यो हजुरको चाहिँ
यहाँ भक्तपुरको नेवारले पाटनको नेवारले नबुझे जस्तो है क्या, होइन। यो त त्यस्तै आइरहेको छ क्या। तर अहिले पनि त्यस्तो छ। तर त्यो बेला उसले अलमोस्ट 2-3 थाउजन्ड इयर्स अगाडि त 2500 इयर्स अगाडि उसले चाहिँ नि त्यो स्क्रिप्टलाई चाहिँ नि एउटै गरिदियो अरे, एउटा त्यो गर्यो। दोस्रो कुरो के गर्यो भनेदेखि त्यो स्क्रिप्ट हुने बित्तिकै very important people in the kingdom were the scribes, जसले चाहिँ सब नोट गरेर राख्ने क्या। चाइना मात्रै यस्तो देश हो जसले चाहिँ कुनै पनि चिजलाई हिस्टोरिकली 2000 वर्ष पुरानो गएर हेर्न सक्छ अरे के एक्चुली भयो है। So it's a very different। अब मङ्गोलहरूले चाहिँ नि आएर एट्याक गरे, किन उनीहरूको इन्टरनल विकनेस चाहिँ के के भयो बेलामा मङ्गोलले चाहिँ यो जेङ्गिस खान होइन, कुबलाई खान हो। त्यसपछि चाइनिज सिभिलाइजेसन यति पावरफुल रहेछ कि त्यो मङ्गोल्सहरूलाई होइन, यो 1200तिरको कुरा हो, पुरै चाइनिज बनाइदियो। Kublai Khan, a Mongol grandson of Genghis Khan, became a Chinese emperor। त्यसपछि त सबै चाइनिजै भयो। त्यसपछि मङ्गोललाई नै चाइनिज बनाइदियो उसले है। अनि तेस्रो ठुलो घटना चाहिँ 1911मा जब चाहिँ युरोपियनहरूले एट्याक गर्न थाले नि होइन, युरोपियनले जब एट्याक गरे, अब हङकङ लिए, उता पोर्चुगिजले चाहिँ नि त्यो मकाओ लियो, के के भयो त्यो, they were under big pressure।
Opium war.
Opium war ब्रिटिसले गरे होइन। त्यो प्रेसर हुँदाखेरि 1911मा हो होइन, सुन यात सेनले चाहिँ नि they managed to take over र एम्पररलाई बिदा गरे, तर फेरि peacefully। The last emperor was a gardener, gardener भएर अस्ति भर्खर कति 73 हो कि कतिमा चाहिँ मात्रै बिताएछ त्यो होइन। माने they didn't गएर मारिदिने गर्ने काम गरेन। Chinese civilization was powerful enough कि यो सब एब्जर्ब। अनि त्यो 19 टाइपे रिबेलियन भएको थियो नि, it's the most brutal rebellion in the history of the world actually। यति मान्छे मरेको छ त्यो बेला।
नान्जिङ म्यासाकर भन्दा।
ट्यान्जिङमा चाहिँ, ट्यान्जिङ त त्यो उसको हो, त्यो जापानिज। यो त टाइपे रिबेलियन हो है, त्यो त्यही सुन यात सेन आउनु अगाडि। अब अहिले ताइवानको कुरा र चाइनाको गर्दाखेरि के हो भने जसले रिभोल्ट गरे यो सुन यात सेनहरू, यो कोमिन्टाङ भन्ने पार्टी बनाए, माओले टेक ओभर गर्दाखेरि यिनीहरू चाहिँ भागेर गएर ताइवानमा बस्या नै हुन् होइन। उनी पनि के भन्छन् भने Taiwan is a part of China, खालि किन हामी ताइवानमा बसेका छौँ, we should be ruling China भन्ने उनको भनाइ। यता माओले पुरै पुरै कन्ट्रोल गरेर मेनल्यान्ड गरेर बस्दैछ है। त्यसैले वान चाइना पोलिसी अमेरिकनले पनि मानेको छ, नेपालले पनि मानेको छ, सबैले मानेका छन्, तर अमेरिकन चाहिँ कताबाट हुन्छ त्यहाँ छुल्या फुल्या गर्ने भनेर बसेको छ है। यो तिनवटा कुरामा हेर्नुपर्ने इम्पोर्टेन्ट के हो भने त्यो चाइनिज सिभिलाइजेसनको क्यारेक्टर के छ त्यो हामीले बुझेका छैनौँ क्या। हाम्रो पनि यहाँ प्रब्लम के छ भने अब to understand the Chinese civilization मैले बोकेको छु, अब यसको कुरो गर्नु त सकिँदैन है। Analects of Confucius, it's like a Bible है। अब पहिलो उनीहरूको चाहिँ कोडिफाई भएको त्यो रिलिजन चाहिँ कन्फ्युसियनिजम नै हो है। त्यहाँ डाओइजम छ अर्को, these are parallel religions। अब डाओइजम कता कता हाम्रो वेदान्त सेदान्तसित मिल्न जान्छ होइन। It's also atheistic, एउटा ईश्वर भन्ने हुँदैन त्यहाँ।
मोर अलि फिलोसफिकल भन्न मिल्ला अझै?
They are philosophical। हाम्रो वेदान्त जस्तै हो, सांख्य वेदान्त जस्तै हो। सांख्य is also atheistic नि। सांख्य दर्शनमा त देउता र ऊ भन्ने त छैन नि होइन। त्यसैले गर्दा के भइदियो भनेदेखि चाहिँ नि यो रफली फर्स्ट सेकेन्ड सेन्चुरी ADतिर होइन चाहिँ नि जब बुद्धिज्म चाहिँ त्यहाँ जान थाल्यो क्या, र चाइनिजले र जापानिजले चाहिँ बुद्धिज्मलाई एकदम सजिलैसँग किन स्वीकार्न सक्यो भने बुद्धिज्म पनि भित्र हेर्ने हो भने त्यो सुरुमा त एथिइस्टिक रिलिजन हो नि होइन। भेरी सिम्पली बुद्धिज्मलाई पनि एब्जर्ब गर्यो, मङ्गोललाई पनि एब्जर्ब गर्यो होइन, र वेस्टर्न भ्याल्युज, वेस्टर्न सिस्टमलाई पनि चाइनिजिफाई गरेर चाहिँ मजासँग पिपल्स रिपब्लिक अफ चाइना बनाइदियो उसले है। त उसको civilizational approach is very different, हामीले बुझ्न सकेका छैनौँ क्या। त हामीले मात्रै होइन, अमेरिकनले पनि बुझ्दैन। अब चाइनाभित्र त्यो भनौँ जी जिनपिङलाई निकाल्यो भने अनि त्यहाँ चाहिँ नि उही खामेनीलाई निकाले जस्तै के हुन्छ भने it's nonsense, it's not gonna work. किन यो त civilization is so powerful that somebody has, जस्तै रुसमा पनि अब पुटिनलाई हटायो भने अर्को पुटिनको हजुरबाउ आउँछ त्योभन्दा कडा, होइन? त यो कुरो चाहिँ नि अहिले चाहिँ नि यो लास्ट यो मैले यो defence secretary of state ल्यान्डाको कुरो किन गरेँ भने त्यहाँ चाइनिजले कता कता चाहिँ नि यो वेस्टर्न टेक्नोलोजी जुन पावरफुल थियो, जसले गर्दा यिनले संसारभरि वर्चस्व राखे, मजासँग एब्जर्ब गरिदियो। अब अहिले खालि एक दुईवटा टेक्नोलोजी ताइवानमा छ, त्यो चिप बनाउने मात्रै अलिकति त्यो वर्चस्व अमेरिकनको होला, तर त्यो पनि अब यिनले चाहिँ नि आफ्नै चाहिँ नि बनाउन थाल्छन्, झन् सस्तोमा बनाउँछ, कुरो सिद्धिहाल्यो। गर्दाखेरि त्यति सजिलो छैन। तर यो प्रब्लम चाहिँ अब इन्डियालाई आउँछ क्या, होइन? कतिसम्म अब युएससित लडेर फ्रन्टलाइन हुने, त्यसमा चाहिँ घुन पिसिने हामी हुन्छौँ क्या।
र कम्युनालिटी भन्नु हजुर,